नमस्कार, स्वागत छ यहाँहरूलाई फेरि पनि the fifth corner पोडकास्टमा।
This program is sponsored by Darohar Consultant and Construction Private Limited.
आजको पोडकास्टको कन्भर्सेसनको लागि हामीले आमन्त्रण गरेका छौँ एकजना महिला उद्यमी। उहाँले अचार मार्फत नेपाली टेस्टलाई एउटा पहिचान दिइरहनु भएको छ। उहाँ हुनुहुन्छ दिपा ओलीजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर, स्वागत छ यहाँलाई कार्यक्रम। यो नेपाली टेस्ट होइन, हजुरले अचार मार्फत पेस गरिरहनु भएको छ, दिइरहनु भएको छ।
हजुर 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 हजुर।
कसरी यो अचार नै सुरु गरौँ भन्ने चाहिँ कसरी आयो हजुरलाई?
मेरो यो पहिल्यैदेखि गर्ने चाहना थियो होइन। अचार बनाउँछु अब पहिल्यैदेखि। मेरो पसल त कालीमाटीमा पनि छ होइन। अनि म अचारै गर्छु। अब बच्चाहरू बाहिर छन्, छोरी ज्वाइँ यहाँ हुनुहुन्छ होइन। बच्चाहरूलाई सकेसम्म आफैसँग राख्छु र यो व्यवसाय दिन्छु भन्ने मेरो चाहना थियो पहिल्यैदेखि होइन। त्यसैले गर्दाखेरि अनि किसान मार्फत मेरो कालीमाटीमा होलसेल तरकारी पनि छ। अनि किसान मार्फत डाइरेक्ट तरकारी ल्याउने, अर्ग्यानिक तरकारी पाइन्छ होइन। आफै जान्छु, आफै ल्याउँछु अनि अचार सुरु गर्छु भनेर आफूले सोचेर अनि यो काम सुरु गरे हो मैले।
ए, जस्तो आफूसँग जुन रिसोर्स थियो त्यही रिसोर्सलाई युटिलाइजेसन गर्छु भनेर चाहिँ अचार नै सुरु गर्नु।
हजुर हजुर, गर्छु भनेर अचारलाई अगाडि बढाउँछु भनेर गरेको हो।
ए, कति भयो हजुरले यो सुरुवात गर्नुभएको?
अब यो 2 महिना 2.5 महिना भयो।
भर्खरै सुरुवात गर्नुभयो अनि बेच्नु पनि थाल्न स्टार्ट गरिसक्नुभयो।
हजुर, भर्खरै सुरु गरे हो। हजुर, गरिसकेँ।
ए, कस्तो रिस्पोन्स पाइरहनु भएको छ?
अहिलेसम्म त एकदम राम्रो छ। अब अचार पनि हो, सुत्केरी मसला होइन, ड्राई फ्रुट अनि गएर खजुरी बिस्कुट, गुन्द्रुक, मस्यौरा सबै गरिरहेको छु। एक थोक मात्रै नभएर त्यसलाई सबैलाई अगाडि बढाउँदैछु।
हुन चाहिँ अब स्टार्टिङमा हजुरको आफ्नो पसल अनि त्यही पसलमा भएका तरकारीहरूलाई चाहिँ एउटा फाइनल प्रडक्ट बनाएर म अचार बनाउँछु भनेर सोच आयो।
हजुर हजुर, सोच आयो,
तर जस्तो अचार नै किन सेलेक्ट गर्नुभयो? त्यसबाट अरू पनि कुराहरू बनाउन सकिन्थ्यो होला होइन? र कहाँ चाहिँ कहाँसम्म सोच्नुभयो हजुरले यो अचारलाई कहाँसम्म लान सकिन्छ भन्ने?
सकिन्थ्यो। अब मेरो चाहिँ यो अगाडि धेरै अगाडि लाने सोच छ होइन। अब उहाँले मेरो हस्बेन्डले चाहिँ यो अचार गर्न धेरै चाहना गर्नुभएको थियो, पहिल्यैदेखि रहर गर्नुभएको थियो। मलाई अचारको काम एकदम गर्न रहर छ भन्नुभएको थियो। अनि उहाँ घर गइसकेको थियो। घर गइसकेको बेला म उहाँको रहर पुरा गर्छु र मेरो विदेशमा भएको बालबच्चालाई पनि, छोरा बुहारीलाई पनि र यहाँ भएको छोरी ज्वाइँलाई नि विदेश नपठाउने, विदेशमा भएको छोरा बुहारीलाई नि नेपाल ल्याउने सोचले मैले यो काम अगाडि बढायो।
ओके, अब हजुरले यो अचारको काम सुरु गरिरहँदाखेरि कस्तो साह्रो गाह्रो फेस गर्नुभयो?
हजुर हजुर। गाह्रो
सजिलै हिसाबले अगाडि बढ्यो?
त यो हुन्छ नै होइन, धेरै दिमाग चलाउनुपर्छ है। अब तर अब चाहिँ सजिलो हुन्छ कि भन्ने सोचमा छु। पहिला त धेरै नै गाह्रो भयो मलाई नि।
कस्तो कस्तो गाह्रो फेस गर्नुभयो हजुरले?
अब मसलादेखि लिएर गएर होइन, अब दर्तादेखि लिएर गएर होइन, अब सरकारी प्रक्रियामा जान पर्यो होइन। सबै गर्दाखेरि पहिला त धेरै नै गाह्रो भयो। अब चाहिँ सजिलो हुन्छ कि आफै खटेर होइन, कर्मचारीहरू राखेर होइन गर्दाखेरि अब चाहिँ सजिलो हुन्छ कि भन्ने सोचमा छु।
यो अचारको कुरा सिक्नु भएको थियो पहिला अचार बनाउन हजुरले?
मैले 1 महिना ट्रेनिङ लिएर बस्या हो।
ए
ट्रेनिङ सिकेर अनि बल्ल अनि सुरु गरेँ हो अचारको। म बिहान राति 1:30 2 बजे कालीमाटी जाने, व्यवसाय गर्ने, तरकारी होलसेल गर्ने, अनि त्यहाँबाट ट्रेनिङमा जाने गरेर अनि सिकेर अनि बल्ल यो काम सुरु गरे हो।
ए ए अब अहिले हजुरले साइमल्टेनियसली होलसेल पनि गरिरहनु भएको छ, यो पनि गरिरहनु भएको छ।
हजुर हजुर।
ए, कुन चाहिँ बढी बेनिफिसियल लाग्यो हजुरलाई? बढी फाइदा चाहिँ कसमा देख्नुभयो हजुरले?
अब फाइदा त कालीमाटी हो होइन, तर यो चाहिँ कस्तो भन्दाखेरि सुत्न पाइयो। 6 बजीसम्म आफूले मर्निङ वाक यताउता गरेर होइन, अनि बल्ल अनि यो कामलाई स्टार्टिङ सुरु गर्न पाइयो होइन। उसलाई चाहिँ कस्तो भने राति 1-2 बजे दौडेर जाऊ, निन्द्रा माया मार अनि घर आऊ होइन, अनि सुत्न पाउनु छैन। अब आफ्नो आफन्त कहाँ, अब काहीँ पूजाआजा यताउता बोलाउनुहुन्छ, तर त्यो निन्द्राले होला बिर्सिरहेको हुन्छन्। अनि आफन्तहरूले के भन्नुहुन्छ त, पैसा कमाएर ठुलो भए, अनि त्यता सोच जानुहुन्छ उहाँहरूको। आफूले पनि बिर्सिरहेको हुन्छ, टाइम दिन पाइएन आफन्तलाई, बालबच्चालाई होइन, टाइम दिन नपाउने। अब धेरै वर्ष पनि भयो दुःख गरेको, साह्रै गाह्रो भयो, अब यतातिर लागौँ न त भनेर अनि सुरु गरे हो।
हो हो, जस्तै अब हजुरले व्यापार गरिरहनु भएको थियो, त्यो त व्यापार भयो, विशुद्ध व्यापार नै भयो होइन, यो त उद्यमशीलता भयो नि त।
हजुर हजुर हजुर, यो त उद्यमशीलता भयो।
अब उद्यमशीलतामा रिस्क पनि हुन्छ।
रिस्क पनि हुन्छ, एकदमै रिस्क छ यसमा।
तर अहिले यो अचारको पार्टमा चाहिँ कस्तो कस्तो रिस्कहरू छ
अब यसमा अलिकति थोरै अलिकति नुन नपुगे पनि रिस्कै भयो होइन त, टेस्टको कुरा।
टेस्टको कुरा?
अब पिरो नपुगे पिरो छैन भन्नुहुन्छ उहाँहरूले, त्यो पनि रिस्कै भयो होइन। पिरो भयो, ओहो उल्का पिरो त्यो पनि रिक्सै भयो होइन त। कसरी उहाँहरूलाई कस्टमरलाई चित्त बुझाउने, त्यतापट्टि लाग्न पऱ्यो नि त हामी त होइन त। त्यो गर्नुपर्छ, रिक्सै छ तर सकिन्छ भन्ने मनले चाहिँ मन बलियो गरेर आँट गरेर गरेको छु।
ए
अब कस्टमरहरूले कतिको चित्त बुझाउनुहुन्छ होइन।
ओके, जस्तै यो टेस्टलाई सधैँ त्यही बरकरार राखिरहनु चाहिँ एउटा चुनौती जस्तो, रिस्क जस्तो भयो नि त।
अनि त्यसैमा जाने, त्यसैमा जान्छु, रेगुलर त्यही टेस्टमा जाओस् भन्ने मेरो छ।
ओके।
म आफै गर्छु, सकेसम्म कर्मचारीलाई अचारहरू मोल्ने गर्ने यताउता दिन्न, म आफै मोल्छु। उहाँहरूलाई काटकुट यताउता मोल्ने ओर्ने कामलाई उहाँहरूलाई दिन्न, म आफै गर्छु।
अहिले कति भेराइटीको अचारहरू हजुरले बनाइरहनु भएको छ?
मैले अब एउटा मिक्स अचार भयो, एउटा टिमुरको होइन, एउटा अकबरे लेदो, एउटा अकबरे सिँगै लसुन र अकबरे पकाएर होइन, अनि एउटा करेला भयो, एउटा चिकन भयो, एउटा माछा सिद्रा भयो, अनि आँपको भयो, यस्तै छ अहिले।
ओके, अहिले तपाईँले भनिरहँदाखेरि 8-10 प्रकारको अचारहरू हजुरले बनाइरहनु भएको छ।
हजुर, 10-11 प्रकारको भयो।
जस्तो नेपाली कम्युनिटीमा प्रायः जस्तो सबै खानाहरू चाहिँ अचार यदि भएन भने अपूर्ण हुन्छ भन्ने एउटा टेन्डेन्सी छ होइन, सायद त्यसलाई पनि तपाईँले क्यापिटलाइज गर्नु खोज्नु भएको हो।
हजुर हजुर हजुर
तर जस्तै छ नि, यो अचार यसकै अचार बनाउनु पर्छ भन्ने कुरा केले डिटर्माइन गर्दो रहेछ?
हजुर हजुर। अचार जेको पनि हुन्छ, जान्न चाहिँ पर्यो होइन। अचार अब ल बन्दा काउलीको मात्रै बनाऊँ भने पनि भयो, मुलाको मात्रै बनाऊँ भने पनि भयो होइन, मासुको बनाऊँ भने नि भयो, लसुनको बनाऊँ भने नि भयो होइन। अब अथवा गेडागुडी भिजाएर यसको मात्रै बनाऊँ न त भने पनि भयो। जान्न चाहिँ पर्यो, हातमा सिप चाहिँ हुनु पर्यो होइन, जेको पनि अचार हुन्छ त्यो।
सो हजुरले चाहिँ ट्रेनिङ लिनुभयो, त्यसमा यो सबै कुराहरू सिक्नु भएको थियो र आफूले जे कुरा सिक्यो त्यसैलाई
हजुर, यो सबै कुराहरू सिकेर होइन। पहिला त मैले आफै भन्थेँ, ओहो बन्दाको नि के अचार हुन्छ र होइन, तरकारी नै मिठो लाग्दैन, आफूले त्यस्तो सोच्थेँ होइन।
हो
तर बन्दाको अचार त धेरै मिठो हुँदो रहेछ, त्यसरी गएँ म होइन, अनि यसरी हुने रहेछ भन्ने सोचेँ।
सोच्नुभयो।
हजुर,
सुरुमा कति लगानीमा स्टार्ट गर्नुभयो यो अन्टरप्रेनरसिप जर्नी?
मैले सुरुमा चाहिँ 50,000 जति लगानी, हजुर दुईजना मिलेर 50,000 जति लगानी गरियो।
50,000 र हस्बेन्ड र हजुर दुईजना मिलेर स्टार्ट गर्नुभयो।
अनि गरेर अनि अचारको सुरु गरियो होइन। सुरु त गरियो, र्याक बनाउनु पर्यो होइन। र्याक बनाउने भनेर अब काठको बनाउने यताउता भन्ने भयो। अब फलामकै ल्याउने पहिला होइन, बल्खु हजुर घरबाटै सुरु गरियो होइन।
यो घरबाटै सुरु गर्नुभयो? हजुर हजुर।
अनि किचन आफ्नै किचनबाटै सुरु भइयो होइन। अनि अब जता दर्ता गर्न गइयो उहाँले चाहिँ किचनबाट नगर्नुहोस् भन्ने कुरा गर्नुभएपछि मैले किचन छुट्टै गरिदिएछु, अचारको किचन छुट्टै व्यवस्था गरेर गरेछु। त्यसमा कुनै डाउट लाग्ने कुरा छैन।
सो घरबाटै सुरु गर्नुभयो, 50,000को लगानीमा दुईजनाबाट गर्नुभयो।
छ। हजुर हजुर गरियो।
सुरुमा कुन अचार बनाउनु भएको थियो हजुरले?
सुरुमा मैले अकबरे लेदो अनि यो मिक्स अचार र अकबरे लेदो।
हजुर। अनि यो जुन कुराहरू छ यो हजुरको आफ्नै उब्जनी हो कि सबै जस्तो पसलबाट भन्नुभयो, पसलमा जाने जुन तरकारीहरू छ आफ्नै उत्पादनहरू हो कि बाहिरबाट हजुरले किन्नुहुन्छ?
हजुर हजुर मैले डाइरेक्ट किसानसँगै अर्ग्यानिक तरकारीको अब भनौँ न अर्ग्यानिक भयो नि त, गाउँ गाउँ जाने किसानहरूसँग डाइरेक्ट लिएर अनि बनाएँ।
ए ओके। भनेको यो नेपालकै किसानहरूबाट किन्नु भएको हुन्छ।
हजुर, नेपालकै किसान, मेरो सबै गाउँ यतै गाउँकै किसानहरू छन्, गाउँकै किसानहरूसँग डाइरेक्ट लिने अनि गर्ने गरेँ मैले।
हजुर। भनेको यसलाई कसरी बुझ्नु पर्यो भने जस्तो हजुरले नेपालकै किसानहरूबाट तरकारीहरू किन्नुहुन्छ, त्यो चाहिँ होलसेलमा किन्नुहुन्छ, अनि त्यसलाई फेरि फर्दर होलसेल र रिटेलमा बेच्नु पनि हुन्छ र त्यसमा अचार पनि बनाउनुहुन्छ होइन?
हजुर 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 बनाउँछौँ हामीले। यस्तो पनि छ, हामीले किसानलाई लगानी गरेका हुन्छौँ होइन, किसानलाई हामीले गाउँ गाउँमा लगानी गरेका हुन्छौँ।
ए।
अनि उहाँहरूले चाहिँ हामीलाई मलाई चाहिँ विषादी यताउता नगरिदिनु भन्छौँ होइन। अब बुझ्ने किसानहरूले त गर्दैनन्, अनि त्यसैले अनि त्यहाँबाट डाइरेक्ट म लिन्छु होइन। अब मैले लगानी गरेँ भनेर म बढी घटाएर त्यस्तो गर्ने पनि होइन, लिने पनि होइन। उहाँहरूसँग चलेको भाउ रेटमा लिन्छु अनि डाइरेक्ट म आफ्नो झार्छु। अनि त्यही अब अचारको लागि छुट्टै, बेच्ने लागि छुट्टै होइन, त्यसरी गर्छु।
ए अनि अहिले हजुरले यसको उत्पादन कहाँबाट गरिरहनु भएको छ, कुन ठाउँमा छ यसको?
हजुर, यो फाखेल चितलाङको हो, चितलाङ भन्ने ठाउँको होइन। फाखेल चखेल उहाँकै हो, मेरो धेरै तरकारी आउने नै उहीँ हो। चितलाङ फाखेल मकवानपुर जिल्ला भयो फाखेल भनेको, चितलाङ पनि मकवानपुर जिल्लै भयो, त्यताबाटै ल्याउने हो मेरो।
हजुर हजुर। त्यो कच्चा पदार्थ अचारको लागि त्यहाँबाट आउने भयो। अचार चाहिँ कहाँ बनाउनुहुन्छ?
हजुर, त्यहीँबाट। अचार त म चन्दागिरी वडा नम्बर 10, चन्दागिरी वडा नम्बर 10 हो मेरो घर होइन, त्यहीँ।
हजुर, त्यहीँ बनाइरहनु भएको छ।
हजुर, त्यहीँ बनाइरहेको छु।
अनि हजुरको मार्केट चाहिँ यसलाई कहाँ कहाँ बेच्नु भएको छ, जस्तो अनलाइन अफलाइन होइन?
अब यो मार्केट चाहिँ मार्टहरूमा लगिरहेछ होइन, यो बिग मार्टहरूमा नि लगिरहेछ। अनि मेरो छोराले अस्ट्रेलियामा बिग मार्ट खोलेको छ, डिपार्टमेन्ट स्टोर होइन।
हजुर।
छोराले उहाँ नेपाली अचारहरू बिक्छ मम्मी, यो सुरु गर्नु भनेर मेरो छोराले भन्यो, अनि सुरु गरे हो मैले होइन। अनि छोरालाई पनि पठाउँछु।
ए।
अब अहिले यो अचार उसले उहाँ बेच्दै गर्छ होइन, भोलि यो अचार माथि माथि जाँदै गर्दा त मेरो छोरा बुहारी यहीँ आउन सक्छ। हुन त मेरो बुहारी नर्स हो होइन, छोरो डिपार्टमेन्ट स्टोर खोलेर बसेको छ होइन, तर भोलि जति नै उहाँ कमाए पनि नेपालको जस्तो मिठो त हुँदैन पक्कै नै। त्यहाँ कमाएर त्यहीँ सिद्ध्याउने हो उहीँको सरकारलाई होइन, यहीँ आफ्नो नेपालमै झिकाउँछु भन्ने मेरो सोच हो।
ए, भनेको अहिले हजुरले मार्टतिर, अनलाइनमा पनि बेचिरहनु भएको छ र बाहिर बेचिरहनु भएको छ।
हजुर, जान्छ जान्छ। हजुर हजुर
र यो अचार हजुरले बेचिरहँदाखेरि मार्केटमा अहिले आजको दिनको कुरा गर्ने हो भने अरू पनि ब्रान्डहरू हामी सुनिरहेको हुन्छौँ कि, जस्तै हजुरले आफ्नै घरको अचार भन्नुभयो, यस्ता अरू पनि ब्रान्डहरू मार्केटमा छन्, नेपाली ब्रान्ड, बाहिरका ब्रान्ड सबै छन् होइन।
हजुर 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 हजुर
तर त्यो एउटा टेस्टलाई पहिचान दिइराख्दाखेरि अब अरूले पनि त्यसमै काम गरिरहनु भएको हुन्छ, तर हजुरलाई चाहिँ अब त्यही सेगमेन्टमा त्यो कम्पिटिसन गर्नलाई आफूलाई एउटा डिफ्रेन्टली होइन, हामी एउटा डिफ्रेन्ट हो भन्ने हिसाबले मान्छेलाई पर्सिभ गराउनलाई सजिलो गाह्रो के हुँदो रहेछ?
हजुर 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 हजुर। मलाई चाहिँ त्यस्तो केही लाग्दैन, सजिलै छ होइन। आफ्नो अब काम भनेको त सबै गर्नुपर्छ होइन, चुपो लागेर हातमा दही जमाएर बसेर त काम छैन, काम गरेर आफू कम्फर्टेबल भएर होइन काम गर्न जान्न पर्यो होइन। अनि मलाई त्यस्तो गाह्रो छैन, गर्छु जस्तो लाग्छ मलाई होइन, गर्छु पनि म,
भनेको अरू कम्पिटिटरले गर्दाखेरि तपाईँलाई त्यस्तो प्रेसर, तपाईँको युनिक टेस्ट छ।
केही प्रेसर आउँदैन मलाई। हजुर छ, म गर्न सक्छु होइन। जस्तै अब घरको अचार भन्छु नि हजुरले, त्यो घरको अचार उहाँको भाग्यले उहाँले खाने हो, मेरो आफ्नै घरको अचार भयो, घरको अचार उहाँको भयो होइन। उहाँको भाग्यले उहाँले खानुहुन्छ भने मेरो भाग्यले मैले खान्छु, आफ्नो आफ्नो नसिबको कुरा हो त्यो भने होइन त।
हजुर हो। जस्तै नेपालमा कस्तो देख्नु भएको छ यो अचारको बजार? हुन त भोलि तपाईँले बाहिरसम्म लाने भन्ने सोच्नु भएको छ, तर नेपालमा मान्छेहरूले कतिको यो किनेर हुन्छ, कति फ्रिक्वेन्टली किनेर हुन्छ अचारहरू, र कुन चाहिँ बढी खाइरहेको हुन्छ अचार?
हजुर हजुर, यो त एकदमै अब धेरै त मान्छेले अब बफ भनेका छन् होइन, बफ माग्न आउँछन्, मेरै पसलमा पनि बफको भन्नुहुन्छ होइन, यो चिकनको बफको भन्नुहुन्छ होइन, चिकनको पनि खानुहुन्छ, मिक्स अचारहरू पनि खानुहुन्छ बराबरै होइन, बफको भन्नुहुन्छ। बफमा मैले बिन्ती छ म बनाउँदिनँ भनेको छु होइन, म बफको बनाउन सक्दिनँ, उहाँहरू नरिसाउनु होला होइन।
ए।
अब अहिलेसम्म नै छोइएन भने अब त्यो काम म गर्न पनि सक्दिनँ, चाहे मलाई करोडै नाफा हुन्छ भने पनि म गर्न सक्दिनँ होइन। अब अरू अचारलाई जुनसुकै जेसुकै भए पनि म बनाउँछु, म हिम्मत हार्दिनँ।
यता भेजतिर चाहिँ धेरै से धेरै बिक्री हुने चाहिँ
हजुर हजुर, भेजतिर बिक्री हुने भनेको अकबरेको अनि लसुनको होइन, अनि टिमुरको छोप अनि यो मिक्स अचार, अरू सबै बराबरी बिक्छ।
यो जस्तै कुनै कुनै जस्तै अकबरेको कुरा गरौँ होइन, लप्सी यस्तो कुराहरू चाहिँ हजुर, यो चाहिँ जस्तै वर्षभरि त यो फल्दैन नि त, यसलाई कसरी स्टकिङ गर्नुहुन्छ हजुरले यो?
अनि लप्सी खट्टीमिठी एकदम फल्दैन, यसलाई त स्टकिङ गरिन्छ, यसलाई स्टक गरेर राख्ने होइन, ड्रमहरूमा ट्याङ्कीहरूमा मजाले होइन, राम्रो सफा पानीमा होइन राख्ने होइन, यसलाई स्टक गरेर राख्ने हो।
ए ए हजुर हजुर।
स्टक गरेन भने त अब अहिले सर्टेजको बेला छ, लप्सी छैन, अकबरे छैन होइन, अब हामीले स्टक गरेन भने त कसरी बनाउने त, कस्टमरलाई त चाहिएला, त्यही गर्ने हो।
जस्तो अब यो त्यो स्टकिङ गर्दाखेरिमा चाहिँ उसको टेस्ट इनिसियल बनाउँदाखेरि र पछि बनाउँदाखेरि एउटै रहिरहन्छ?
होइन, एउटै हुन्छ, त्यस्तो केही फरक छैन।
ए
मैले त्यो अकबरे अहिले भर्खर अस्ति भर्खर बनाएको छु होइन, त्यो स्टक राखेकै बनाएको हो, तर एउटै टेस्ट छ, केही फरक छैन त्यसमा, छैन।
फरक छैन। ओके, जस्तै हजुरको अचारको कुरा गर्दाखेरि हजुरले कति कति त्यो क्वान्टिटीमा बनाउनु, जस्तै यो चाहिँ हजुरको कति कति ग्राम्स हो यो?
यो 200 ग्राम छ, यो आधा किलो छ, ठ्याक्कै 500 ग्राम छ।
200, यो चाहिँ 500 ग्राम, भनेको 200 र 500 ग्रामकै क्वान्टिटीमा बनाइरहनुहुन्छ?
हजुर, त्यसकैमा बनाइरहेको छु।
ए, प्राइसिङ चाहिँ कस्तो छ, कति कति राख्नु भएको छ प्राइसहरू?
हजुर,
अन्त अचारै पछि फरक फरक होला, तर इन जनरल?
अब मैले हजुर हजुर, टिमुरको अचार चाहिँ फरक छ, 300 ग्राम 200 ग्राम छ होइन। अब चिकन मासुको अचार 500 राखेको छु होइन, 300 ग्रामको, अनि यो 200 राखेको छु, 220 समथिङ छ, अब होलसेल दिनु पर्दा 200 होइन। यो पनि 220 225 छ, 200 180, अब 200सम्म राख्ने होइन, त्यो छ। अब उहाँहरूलाई नि बेचेर उहाँहरूलाई नि मार्जिन आउनु पऱ्यो होइन, त्यसरी राखेको छु।
भनेको बजारको रेटभन्दा तलमाथि के छ हजुरको चाहिँ?
बजारको रेटभन्दा त अब अहिलेसम्म हेर्दा त एकदमै एकदमै सस्तो मिलाए जस्तो लाग्छ मलाई होइन, अब कस्टमरलाई कस्तो लाग्छ।
हजुर, अब चाहिँ तरकारी पसले भएर पनि हो त्यो सस्तो पर्न गएको।
हजुर, मेरो चाहिँ अब आफ्नै पसल पनि भयो होइन, आफ्नै होलसेल तरकारी पसल भयो, अनि अब किसानसँग मैले डाइरेक्ट लिन सक्छु होइन।
हजुर, राइट,
त्यसैले अब मलाई यति यति कुइन्टल चाहियो मलाई अचारको लागि भन्दाखेरि उहाँहरूले मलाई भोलिपल्टै झारिदिने भए होइन, त्यसैले गर्दा नि मैले मिलाएर दिन सक्छु।
ओके।
हजुरले अहिले उद्यमशीलताको जर्नीमा यहाँसम्म आइसक्दाखेरि अब हुन त बिजनेस गरेको त हजुरको वर्षौँ धेरै वर्ष भइसक्यो होइन, अब त्यो लामो अनुभव र उद्यमशीलताको यो सानो अनुभवको बिचमा हजुरले चाहिँ त्यो यसलाई कम्पेयर गर्दाखेरि कसरी गर्नुहुन्छ कम्पेयर?
हजुर हजुर, धेरै वर्ष भइसक्यो। हजुर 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 हजुर। अब यसलाई कम्पेयर गर्दाखेरि चाहिँ हामीले अब उताको र यताको भन्छ होइन हजुरले, उताको र यताकोमा धेरै फरक हुन्छ।
हजुर हजुर।
यसमा भनेको अब आफ्नो अब उहाँ चाहिँ भन्दाखेरि कस्तो भने हामी आफै खटौँ, बालबच्चालाई नलैजाउँ भन्ने हाम्रो सोच होइन। अब छोरी ज्वाइँ अनि छोरा बुहारी होइन, मम्मी बाबा हजुरहरूले छोड्नुहोस् राति उठ्ने काम भनेर भन्छन् बच्चाहरूले होइन। त्यसैले गर्दा नि हामीले यो कामलाई अगाडि बढायौँ होइन। त्यसैले अब छोरी ज्वाइँलाई विदेश नपठाएर मैले नेपालमै गर्नुपर्छ भनेरै यो काम सुरु गरे हो होइन। अनि बच्चाहरू पनि उहाँ जतिसुकै कमाइ भए पनि सकेसम्म म यसलाई अगाडि बढाएर अनि नेपालमै ल्याउँछु भन्ने मेरो सोच हो।
भनेको जस्तो मैले हजुरलाई बिचमै रोकेँ, जस्तो व्यापारमा खटाइ बढी र फाइदा पनि बढी, अनि यसमा अलि यसमा कम हो खटाइ?
हजुर हजुर, बढी एकदमै खटाइ बढी, खटाइ त यसमा पनि छ होइन। केही बेर यहाँ आराम गर्न पाइयो।
ओके।
आज मलाई सन्चो भएन भन्दाखेरि यहाँ चाहिँ यसमा चाहिँ आराम गर्न पाइयो। उसमा चाहिँ कस्तो भन्दा अब राति ल्याएर तरकारी झारिसकेपछि आज मलाई सन्चो भएन, छैन सन्चो भएन भनेर जान नपाइने होइन, सिटामोल खाएर पनि जान पर्यो, अनिवार्य नै पर्यो। किन भन्दा कुहिएर जान्छ भोलिदेखि, अनि फेरि गएन भने त किसान अर्को बाटो लाग्छ, आउनु भएन हामीले अरूलाई झार्यौँ भन्ने कुरा आउँछ होइन।
एउटा पहिचान पनि दिने भयो फेरि यसले त होइन, उद्यमशीलता।
पहिचान, यसले त पहिचान पनि दिने भयो होइन, धेरै नै सजिलो शरीरलाई पनि सहुलियत हुने भयो होइन।
हो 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 हो
अनि यसले त एकबाट अर्को, अर्कोबाट अर्को चिन्दै जाने पनि भयो होइन।
हो हो।
त्यसैले यसलाई मैले अगाडि बढाउनु खोजिरहेको छु।
हजुर। जस्तै नेपालमा हजुरले बिजनेसको पनि हजुरसँग अनुभव छ, उद्यमशीलताको पनि अनुभव छ, नेपालमा के गरौँ है, बाहिर नजाउँ, नेपालमा पनि अरूको जब नगरौँ, आफ्नै के गरौँ भन्नलाई त्यो मान्छेहरू अलिकति हिचकिचाउने, अलिक गाह्रो छ भन्ने त्यो बाहिर सुनिन्छ नि त, त्यो के रहेछ त्यो चाहिँ?
हजुर हजुर हजुर, नजाम। हजुर, त्यो चाहिँ एकदमै उहाँहरूको त्यो मूर्खता हो।
ए
आफ्नो काम जस्तो नि अर्काको काम हुन्छ र? अरूको आफ्नै काम हो, जसरी पनि आफूले चाहे चटपटे नै बेचेर होस्, त्यो भने आफ्नो काम हो नि होइन र? त्यसरी अगाडि बढ्नुहोस् भन्छु म चाहिँ।
जस्तै के रहेछ आफ्नो काम, ऊ पनि त कामै हो, यो पनि कामै हो।
ऊ त काम हो है, कस्तो भन्दा जा अनि गिर भन्नु र अनि आफ्नो काम भन्नु छुट्टै। जागिर भन्दाखेरि कस्तो भने हुन त उहाँहरूले नराम्रो नसोच्नु होला होइन, राम्रो काम पनि छ, सरकारी कामहरू धेरै राम्रो राम्रो कामहरू पनि छ होइन, तर आफ्नो काम जस्तो राम्रो अरूको काम होइन मैले देख्दा चाहिँ।
उद्यमशीलतामा हजुरले त्यो पाउनुभयो।
हजुर हजुर, म चाहिँ त्यो भन्छु।
हजुर। अब हजुरले अहिले यो 10-12वटा प्रोडक्टहरू यो बनाइरहँदाखेरि अरू पनि मसला पनि ड्राई फ्रुट्सहरू पनि गर्छु भन्नुभयो होइन, यसलाई कहाँसम्म लाने सोच्नु भएको छ?
हजुर हजुर, छ, गरिरहेको छु।
यत्तिकैमा स्टिक रहेर बस्ने कि अझै धेरै बढाउने भन्ने के छ यसमा?
होइन नि, एकदमै बढाउने सोच छ मेरो। अब खजुरी बिस्कुटहरूदेखि लिएर गएर होइन, सेलरोटीहरूदेखि लिएर गएर मसला बनाउनेदेखि लिएर गएर सबै बढाउने मेरो विचार छ।
यो अहिले हजुर आफैले भ्याइरहनु भएको छ कि टिम बिल्डअप गर्नुभएको छ? अरू सबै आफै?
होइन, मैले त अहिले त आफै भ्याइरहेको छु। हजुर, कर्मचारी दुईजना छन् होइन, छन चाहिँ उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई साइडको काम मात्रै दिने, काट्ने काटकुट गर्ने हो नि, सुकाउने हो नि, उहाँहरूलाई त्यही मात्रै दिने होइन, बनाउने भित्रको कामहरू मोल्ने ओर्ने बनाउने सबै मेरो काम छ।
ए हजुर, सबै आफै गर्नुभएको छ, सेल्फ खटिरहनु भएको छ।
हजुर, आफै खट्छु। सुत्केरी मसलादेखि ड्राई फ्रुट होइन सबै आफै गरेर अचार बनाउनेदेखि सबै गरिरहेको छु। अब बिस्कुटहरू सुरु गर्छु।
ओके, जस्तै नि यो ब्रान्ड बनाउनु भनेको त एउटा सर्टेन पिरियड अफ टाइमको लागि त होइन, यो त दिगो हो, सस्टेनेबल, लामो जान्छ नि त।
होइन,
अब भोलि हजुर भनौँ न अहिले त खटिरहनु भएको छ, भोलि नखट्न सक्ने अवस्था हुन्छ, बुढेसकाल लाग्छ होइन, त्यो बेलासम्मको लागि के सोच्नु भएको छ, कसरी तपाईँले अब सक्सेसन प्लानिङ गर्ने, अगाडिको प्लान गर्ने भनेर?
हजुर जान्छ। हजुर हजुर, लाग्छ। त्यो बेलासम्म मैले ज्वाइँलाई साथ लिएछु।
हजुर हजुर।
हजुर, ज्वाइँ हुनुहुन्छ, ज्वाइँ र छोरीलाई। छन त उहाँहरूको आफ्नै व्यवसाय छ होइन, तर भए तापनि मैले यो कामलाई अगाडि बढाउँ, हजुरहरूको व्यवसायलाई पनि नछोड्नु होला होइन, यो कामलाई अगाडि बढेर यो कामलाई हामीलाई साथ दिनुहोला भनेर हामीले भनेका छौँ। उहाँहरूले हुन्छ भन्नुभएको छ, छोरीले पनि हुन्छ भने बाहिर जाने कुरा नगर, यहीँ गरौँ भनेको छु। उहाँहरू सहमतिमा आउनुभएको छ।
एक किसिमको पुस्तान्तरणतिर सोचिरहनु भएको छ, एकदमै राम्रो।
हजुर, सोचिरहेको छु। हजुर
जस्तो नि केही समय अगाडिसम्म कि यो अचारको कुरा गर्ने हो भने एकदम बाहिरको प्रडक्टको एकदमै दबदबा थियो कि इन्डियाको प्रडक्टहरू भनौँ, चाइनिज होइन, बाहिरको प्रडक्ट एकदम थियो।
हजुर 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 हजुर,
अब अहिले एटलिस्ट पनि अचार सम्झिँदाखेरि मान्छेले नेपालकै ब्रान्डहरूको नाम सम्झिरहेको हुन्छ।
सम्झिरहेको हुन्छ।
त्यो दुईवटा कुराले जस्तो लाग्छ मलाई, एउटा प्राइस पनि एकदम सस्तो होइन बाहिरको भन्दा, र क्वालिटी आफ्नो प्रोडक्ट।
सस्तो, हजुर, बाहिरको भन्दा
अनि यो कुरा अब हजुर पनि त्यसकै पार्ट हुनुहुन्छ नि त, किनभने हजुरले पनि नेपाली अचार मार्केटलाई कुनै न कुनै तपाईँहरूले कन्ट्रिब्युसन गरिरहनु भएको छ।
हजुर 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 हजुर।
ए यो हुँदाखेरि हजुरलाई कस्तो त्यो कस्तो फिल हुन्छ?
मलाई त अहिले पहिला पनि मलाई एकदम गर्ने इच्छा होइन, अहिले मलाई यो 2 साढे 2 महिना जति भयो एकदम आनन्द फिल आउँछ। किनभने मैले आफैले गरेर होइन, मैले कुनै केमिकल राखेको पनि छैन, कुनै यसलाई इफेक्ट हुने, अब भनौँ न कस्टमरलाई खाँदाखेरि बिगार हुने, मैले कुनै नराम्रो मसला यसमा राखेको छैन, आफ्नै घरायसी मसला राखेर बनाएको छु होइन एकदम। अनि कस्टमरहरू दोहोऱ्याइ दोहोऱ्याइ आएर मिठो छ अचार भन्नु हुँदाखेरि मलाई एकदम आनन्द फिल आउँछ। ए ठिक छ, अब मिठो मान्नुभएको छ भन्ने जस्तो आफूलाई खुसी लाग्छ।
खुसी लाग्छ, मैले गरेर आएको काम एकदम सही छ, यो काम मैले छोड्नुहुन्न, म यसलाई लङ लास्टिङ लान्छु भन्ने लाग्छ।
सही छ, छोड्नुहुन्न, लान्छु हजुर भन्नेमा म छु।
ओके, हजुरले यो अचारको उद्यमशीलतालाई अगाडि बढाउनु भयो होइन, हजुर जस्तै धेरै मान्छेहरूले हजुरलाई हेरिरहनु भएको छ होइन, उहाँहरूलाई पनि केही न केही गर्ने त्यो एउटा हुटहुटी, गरौँ कि नगरौँ भन्ने दोधार पनि भएको बेलामा यो उद्यमशीलतालाई लिएर हजुरको मेसेज चाहिँ उहाँहरूलाई के छ प्लिज?
हजुर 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 हजुर। मेरो भनाइ त के छ भने उहाँहरूले एकदमै अगाडि बढ्नुभयो हुन्छ, आफ्नो कामलाई लगनशीलता दिएर होइन अगाडि एकदम बढ्नुभयो हुन्छ। आफ्नो काम जस्तो मैले अचार गरेर उहाँले पनि अचारै गर्नुभयो, ओहो मेरो चल्दैन कि भन्ने मेरो धारणा होइन, उहाँले गरेर खान पाउनु पर्यो होइन, गरेर अगाडि बढ्नुहोस्, मेरो सोच चाहिँ त्यही हो।
जस्तो एउटा यसमै सोध्नु मन लाग्यो कि हजुरले चाहिँ अचार सुरु गरिहाल्नुभयो, के चाहिँ हजुरले आजको दिनमा अचार सुरु नगर्नु भयो भए अरू दुई चारवटा त्यस्तो कुन चाहिँ उद्यम चाहिँ हुन सक्थ्यो?
हजुर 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 हजुर। मैले त अब अर्थको उद्यम त गर्ने सोचै थिएन मेरो है। यो अचार मैले अचानक सुरु गरेँ है। मेरो अब के भन्छ थियो उहाँले भने अब हामी अब बुढेसकाल लाग्यो है, अब छोराबुहारी आफ्नो ठाउँमा छन्, छोरी ज्वाइँ आफ्नो ठाउँमा हुनुहुन्छ होइन, अब नगर्ने भन्ने उहाँको सोच थियो होइन। मैले आफै सुरु गरेँ होइन। पहिला उहाँको चाहना थियो, म उहाँको चाहना पुरा गरेर छोड्छु, अब म यो अचार काम गरेरै छोड्छु, हाम्रो बुढेसकालको काम हो यो भनेको होइन, गर्छु भनेर सुरु गरेँ हो मैले। अर्थको त मेरो त्यस्तो चाहना थिएन, छैन,
त्यस्तो छैन, इमिडिएटली मैले यस्तो अर्को खाले पनि गर्न सक्थेँ भन्ने त्यस्तो
त्यो चाहिँ थिएन। बरु अहिले चाहिँ छ, कसरी छ भने यसलाई नै अगाडि बढाएर हरेक नयाँ नयाँ चिजहरू बनाउने, नयाँ प्रोडक्टहरू बनाउने होइन, अगाडि लाने भन्ने चाहिँ मेरो अहिले चाहिँ सोच बढ्दै आयो, त्यतिखेर चाहिँ थिएन।
त्यस्तो छ। ओके, सो अब हामी पोडकास्टको अन्तिम अन्तिममा छौँ।
हजुर हजुर
अब यो अचार कस्टमरलाई टेस्ट गर्नु मन लाग्यो, उहाँलाई किन्न मन लाग्यो भने उहाँले कसरी किन्न सक्नुहुन्छ यो?
हजुर। आउन सक्नुहुन्छ, मैले फोन नम्बर होइन म्यासेज गरिदिन सक्छु होइन, उहाँहरूले पनि भन्न सक्नुहुन्छ। मेरो टिकटकमा होइन, अब फेसबुकमा सबैमा छ दीपावली भनेर, अनि त्यसमा उहाँहरूले माग्न सक्नुहुन्छ, मैले अनलाइन मार्फत जहाँ पनि पुर्याइदिन सक्छु। त्यही हो।
ओके, हजुरले आफ्नो समय हामीलाई प्रदान गर्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।
हजुरले जुन यो काम गरिरहनु भएको छ यसलाई अझै अगाडि बढाएर होइन एकदम राम्रो गर्नुहोला, हाम्रो शुभकामना छ।
हजुर हजुर हजुर, thank you हजुर।
Thank you.
हस्।
Program is sponsored by Darohar Consultant and Construction Private Limited.